नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। हजुरहरूसँग यस्तै सम्बन्धी कुरा गरिरहेको हुन्छु र मैले बालबालिकाहरूलाई सकेसम्म कसरी हुन्छ हैन, बालबालिकाहरूको विभिन्न स्वास्थ्य समस्या भएका बालबालिकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर आफ्नो तर्फबाट पुरै प्रयास गरिरहेको हुन्छु र हजुरहरूको प्रश्नको पनि उत्तर दिन प्रयास गर्छु सकेसम्म। एकजना साथीको प्रश्नको उत्तर लिएर आएको छु। डाक्टर साहब, बाल आस्थमा 5-6 वर्षमा ठिक हुन्छ कि हुँदैन होला, प्लिज रिप्लाई दिनुहोस् न भन्नुभएको छ। यो उहाँको मात्रै प्रश्न होइन, सबैजनाको प्रश्न यही नै हुन्छ। बालबालिकालाई आस्थमा भनेर डायग्नोसिस गरेपछि 5-6 वर्षमा हराउँछ कि हराउँदैन, पछिसम्म रहन्छ कि रहँदैन भनेर यो प्रश्न चाहिँ एकदमै कमन प्रश्न हो र यो सबैले सोध्नुहुन्छ। यसको उत्तर चाहिँ के हुन्छ भन्दा बालबालिकाहरूलाई जेनरली 5 वर्षभन्दा सानो बालबालिकाहरूलाई दुई थरी आस्थमा हुन्छ सरसर्तीभन्दा। एउटा एलर्जिक आस्थमा, एउटा भाइरल इन्फेक्सन मात्र हुँदाखेरि हुने आस्थमा जस्तो प्रोसेस, जस्तो रुगा लाग्यो घ्यार घ्यार भयो, रुगा लाग्यो घ्यार घ्यार भयो, त्यस्तो किसिमको आस्थमाहरू जुन हामीले लेबल गर्छौँ त्यसलाई एपिसोडिक भाइरल विजर भन्छौँ। त्यस्तो आस्थमा चाहिँ धेरैजसो बच्चाहरूको चाहिँ 5-6 वर्षमा गएर हराउने सम्भावना अलिक धेरै हुन्छ। तर एकदमै एलर्जिक आस्थमा, जुन बच्चालाई एकदम नाकको एलर्जी पनि छ अनि एलर्जी छ, बुवालाई पनि आस्थमा छ, आमालाई पनि आस्थमा छ, मामाहरूलाई आस्थमा, फुपूहरूलाई आस्थमा, यता बुवाको दाजुभाइहरूलाई आस्थमा, त्यस्तो घरभरिमा आस्थमाको स्ट्रङ फ्यामिली छ हैन, के अरे फ्यामिली हिस्ट्री स्ट्रङ छ, अथवा बाबु आफैलाई चाहिँ नाकको एलर्जी छ, स्किनको एलर्जी छ भने त्यस्तो बालबालिकाको आस्थमा चाहिँ धेरैजसो चाहिँ रहिरहन सम्भावना धेरै हुन्छ है। तैपनि यी सबै कुराहरू अब्जर्भेसन्सहरू हुन्, हरेक बच्चा फरक हुन्छ, त्यस कारणले गर्दा समय अनुसार कम हुँदै जान्छ। 6 वर्षमा हराउन पनि सक्छ, हराएन भने पनि त्यो बिरामी हुने तरिका फरक हुन्छ र यति छिटो छिटो बिरामी नहुने र अलिक कम कम बिरामी हुने र बिस्तार बिस्तार पातलो हुँदै जाने र इङ्ग्लिसमा फेड्स विथ एज भन्छ क्या, जति ठुलो हुन्छ बच्चा पहिला जस्तो छिटो छिटो बिरामी चाहिँ हुँदैन, कम हुँदै जान्छ। र कतिको चाहिँ फेरि एडल्ट ठुलो भइन्जेल पनि रहन सक्छ। जस्तो हामी एडल्टहरू जसलाई आस्थमा छ नि, हाम्रो पनि बच्चाबाटै सुरु भएको हुन्छ, तर अब अहिलेसम्म रह्यो भने पनि त्यस्तो दुःख हुँदैन कि। आस्थमा र बुढेसकालको सिओपिडी दममा एकदम फरक हुन्छ। जस्तो आस्थमा दम भएको एडल्टहरूलाई पनि खासै दुःख हुँदैन, कहिलेकाहीँ बिरामी आफूलाई जे जेले बिरामी भएको छ त्योबाट जोगिएर त्योबाट जोगिए पनि औषधि नलगाइकन पनि हामीले आस्थमाबाट चाहिँ आस्थमालाई कन्ट्रोल गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पछिको कुरा धेरै नसोच्नु होला, अहिले राम्रो उपचार गरिदिनु भयो भने पछि पनि सजिलो हुन्छ। जुन बच्चाको सानो बालबालिकामा औषधिले बानी लाग्ला, यस्तो होला उस्तो होला भनेर उपचार गर्नुहुन्न, उनीहरूलाई चाहिँ पछि अलिकति गाह्रो भइरहेको देखिन्छ। त्यही भएर समयमा नै उपचार गर्नुभयो भने, जस्तो सानो बच्चाहरूलाई समयमा राम्रो उपचार गर्नुभयो भने उनीहरूको आस्थमा चाहिँ धेरै बच्चाहरूको चाहिँ कम हुन्छ र कतिको चाहिँ यस्तो हुन्छ कि कहिलेकाहीँ गाह्रो हुँदा हुँदा प्रयोग गर्नुपर्ने अथवा औषधि नै प्रयोग गर्न नपर्ने अथवा खासै बिरामी नै नहुने, सबै कुरा हुनसक्छ। तर यदि हजुरले पहिलो 4-5 वर्ष 6 वर्षमा आस्थमालाई चाहिँ हजुरले विभिन्न धारणाहरू राखेर उपचार गरिदिनु भएन भने चाहिँ बालबालिकाहरूलाई झनै दुःख हुन्छ। हजुरहरूले यो कुरा राम्ररी बुझिदिनुपर्छ। हस् त, नमस्ते।